दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टेउ क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। यहाँको ताजा अपडेट दिनको लागि विगत एक हप्तादेखि मैले यहाँहरूलाई चाहिँ ताजा अपडेट, ताजा जानकारी दिन सकेको थिएन। यो दसैँको माहौलसँगै स्वास्थ्यमा केही प्रतिकूलताले गर्दाखेरि मैले यो भिडियो अपडेट यहाँलाई दिन सकेको थिएन र आज चाहिँ म यहाँ आइपुगिसकेको छु। यतिखेर म यहाँ आउँदै गर्दाखेरि यो 5 नम्बरको फ्लोर लाइटको पोल जुन रहेको छ, यो सम्पूर्ण रूपमा जुन जडान भएर फ्रेमिङका कामहरू पनि सम्पूर्ण रूपमा समापन भइसकेको अवस्था हो भने अब यसलाई यहाँ उठाउने तयारी भइरहेको दृश्य मैले यतिखेरको समयमा यहाँलाई देखाइरहेको छु। यो जुन कामदारहरूले चाहिँ पोललाई चाहिँ अब जुन उठाउनको लागि आवश्यक पर्ने जुन प्रक्रियागत कुराहरूमा चाहिँ काम गरिरहनु भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यो जुन क्रेन, मेन क्रेन जुन हो, त्यो क्रेन अहिले तयारी अवस्थामा रहेको छ। यो क्रेनलाई उठाइसकेको अवस्था रहेको छ भने त्यो क्रेनले चाहिँ जुन क्रिकेट मैदानको जुन फ्लोर लाइटको 5औं नम्बरको फ्लोर लाइटको चाहिँ हेड फ्रेमलाई चाहिँ केही सपोर्ट गरेर त्यसमा चाहिँ हेड फ्रेममा केही कामहरू भइरहेको दृश्य हो यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। यो 5औं नम्बरको फ्लोर लाइटको पोलबाट मैले यहाँलाई यो दृश्य देखाइरहेको छु भने सँगै यतिखेर यो जुन छैटौँ नम्बरको पोल जुन रहेको छ, यो पोल जडान भइसकेको छ, उठिसकेको अवस्था रहेको छ, यहाँले हेर्न सक्नुहुनेछ। मैले केही समयमा यहाँलाई भित्रबाट देखाउनेछु भने यतिखेरको समयमा मैले बाहिरबाट यहाँलाई देखाइरहेको छु यो दृश्य। यो पोलको चाहिँ कति लामो छ हेर्न सक्नुहुनेछ यहाँले। यो चाहिँ छैटौँ नम्बरको पोल सम्पूर्ण रूपमा जडान भइसकेको अवस्था हो र उठाइसकेको अवस्था हो। पहिलो जुन सुरुवात चाहिँ यो छैटौँ नम्बरको फ्लोर लाइटको पोलबाट गरिएको थियो भने अर्को जुन क्रेन रहेको छ, यो क्रेनलाई पनि 5औं नम्बरमा लिएर गइनेछ, जुन 5औं नम्बरको फ्लोर लाइटको पोल उठाउनको लागि। र ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको दृश्य चाहिँ यो जुन प्याराफिटका भागहरू हुन्। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको भाग यहाँले दृश्यमा देखिरहनु भएको छ ब्याकग्राउन्डमा भने सँगै यहाँ यो जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोल र प्यानल पनि यहाँले देखिरहनु भएको छ। प्यानल पनि यो तरिकाले गाडिसकेको अवस्था छ, राखिसकेको अवस्था छ। यो प्यानल चारवटा जुन डिबी प्यानल बक्स छ, यो जुन फाउन्डेसन किन राखिएको छ भने यो जुन वायरहरू देखिरहनु भएको छ, यो वायरहरू पनि यसकै लागि कामको लागि राखिएको छुट्याइएको वायरहरू हुन्। यो जुन फाउन्डेसन देख्नु भएको छ नि, छैटौँ नम्बरको पोलबाट मैले देखाइरहेको छु। यो जुन चारवटा फाउन्डेसन जडान भएको छ, यो जुन जमिनमा गाडिएको छ, यसमा चाहिँ चारवटा प्यानल बक्सहरू ल्याएर जडान गरिनेछ। DB panel box, main panel र ड्राइभर प्यानल गरेर चारवटा प्यानल बक्स ल्याएर जोडिनेछ, जसले चाहिँ मेन प्यानलले सर्भर रुमबाट आएको जुन डाइरेक्ट जुन पावर हाउसबाट आएको पावरलाई चाहिँ एकीकृत गर्नेछ भने त्यसपछि ड्राइभर प्यानलमा चाहिँ यो जुन मेन प्यानलले डिस्ट्रिब्युट गरिसकेपछि यो जुन पोल ठडिएको देख्नु भएको छ, यो पोलमा चाहिँ बत्ती करेन्ट सप्लाई भइसकेपछि त्यसपछि त्यो क्रिकेट मैदानमा जुन बत्ती बल्नेछ। यो दृश्य मैले यहाँलाई देखाइरहेको दृश्य चाहिँ यतिखेर यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको भाग हो। प्याराफिटका दृश्यहरू देखाइरहँदाखेरि यो सम्पूर्ण रूपमा सम्पन्न भइसकेको काम सम्पन्न भइसकेको अवस्था हो भने यो जुन चौथो नम्बरको फ्लोर लाइटको पोल पनि यहाँले देख्न सक्नुहुन्छ। यसमा पनि हेड फ्रेम जडान गरिसकेको अवस्था छ। पोल जडान पहिला नै भइसकेको थियो भने यतिखेर हेड फ्रेम चाहिँ चौथो नम्बरको फ्लोर लाइटको पोलमा पनि जडान भइसकेको दृश्य मैले देखाइरहेको छु। साथमा पछाडिपट्टि चाहिँ ब्यारिकेड गरेका पार्टहरू यहाँलाई देखाइरहेको छु। यो दृश्य यहाँले यतिखेर टियु क्रिकेट मैदानबाट मैले एक हप्ता पछि चाहिँ यो भिडियो अपडेट यहाँलाई जानकारी दिइरहेको छु। यहाँले चाहिँ हाम्रो भिडियोलाई यसअघिका दिनहरूमा जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनुहुनेछ भन्ने अपेक्षा रहेको छ। र यो जुन पोल 5औं नम्बरको फ्लोर लाइटको पोल पनि यतिखेर चाहिँ उठाउने तयारी भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। त्यहाँ सम्पूर्ण रूपमा चाहिँ तारहरू फिटिङ भइसकेको छ, हेड फ्रेम जडान भइसकेको छ र अब फिनिसिङका कुराहरू जुन उठाउनुभन्दा पहिला गरिने फिनिसिङका कामहरू यहाँ जुन 5औं नम्बरको फ्लोर लाइटको पोलमा यहाँले देख्न सक्नुहुनेछ। यो काम यतिखेर भइरहेको छ 5औं नम्बरमा। यतिखेर मैले यहाँलाई यो पछाडिपट्टिको जुन छैटौँ नम्बरको फ्लोर लाइटको पोलभन्दा माथिल्लो भागको पार्ट देखाइरहेको छु, जहाँ चाहिँ बेरिगेट सम्पूर्ण रूपमा चाहिँ सम्पन्न भइसकेको देख्न सक्नुहुनेछ। त्यो क्रिकेट मैदानमा चाहिँ सम्पूर्ण जुन यो करिडोर रहेको छ, त्यो क्रिकेट मैदानको पेरिमिटर रहेको छ, यसलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ यही तरिकाले चाहिँ त्यो जस्ताको बेरिगेट हालेर चाहिँ बार लगाइएको छ, बारले घेरिएको छ, ताकि अवैध रूपमा चाहिँ कोही पनि दर्शक श्रोताहरू त्यो क्रिकेट मैदानमा प्रवेश गर्न नसकोस् भन्नको खातिर मैले बाहिरबाट दृश्य देखाइरहँदाखेरि यतिखेर चाहिँ मैले यो जुन फ्लोर लाइट छैटौँ नम्बरको फ्लोर लाइटको पोलको चाहिँ टपमा चाहिँ जुन हेड फ्रेम जडान भएको छ त्यो देखाइरहेको दृश्य यहाँले हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ 70वटा लाइट जडान हुनेछ र त्यसको लागि तयारी गरेर यहाँ जुन पोल उठाइएको छ यो पोल उठाइसकेको अवस्था हो। छैटौँ नम्बरको फ्लोर लाइटको पोल मैले यतिखेर बाहिरको बाटोको पार्टबाट चाहिँ यहाँलाई मैले यो जुन बेरिगेट गरिएको पार्टसहित यहाँलाई देखाइरहेको छु। यो दृश्य यहाँले हेर्न सक्नुहुनेछ। यो सम्पूर्ण भाग बेरिगेट गरिसकेको अवस्था हो। त्यो क्रिकेट मैदानको जुन चौतर्फी घेरा बार जुन हो यो अस्थायी रूपमा घेराबार गरिएको हो भने स्थायी रूपमा चाहिँ दोस्रो र तेस्रो टेन्डर आह्वानको समयमा चाहिँ यो जुन त्यो क्रिकेट मैदानको प्यारामिटरलाई चाहिँ जुन बेरिकेड गरिनेछ, अस्थायी स्थायी रूपमा बेरिकेड गरिनेछ। यो दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको छु भने फेरि मैले यहाँलाई छैटौँ नम्बरको फ्लड लाइटको पोल, उठिएको पोल, ठडिएको पोलसँगै यतापट्टि पाँचौँ नम्बरको फ्लड लाइटको पोलतर्फ नै लिएर गइरहेको छु दृश्य, त्यही दृश्य नै देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो जुन पाँचौँ नम्बरको फ्लड लाइटको जुन दृश्य, पोलको दृश्य देखाइरहेको छु, त्यहाँ यतिखेर पनि काम भई चलिरहेको छ। यो पोल आज उठ्ने छैन, सम्भवतः भोलि उठाइनेछ। यो पोललाई भोलि उठाउनको लागि चाहिँ अहिले अन्तिम तयारी भइरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यो नजिकैबाट यहाँले हेर्न सक्नुहुनेछ। यहाँ जुन क्रेन तयारी अवस्थामा, जुन मेन क्रेन रहेको छ, त्यो तयारी अवस्थामा यहाँ राखिएको दृश्य यतिखेर देखाइरहेको छु। यसलाई ठडाइएको छ भने यसको चाहिँ जुन यो तारहरूले चाहिँ यो जुन हेड फ्रेमलाई पकडेको, हेड फ्रेमलाई चाहिँ सपोर्ट दिएको दृश्य पनि यतिखेर मैले यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ। यो जुन पाँचौँ नम्बरको फ्लड लाइटको पोलको दृश्य चाहिँ मैले यतिखेर यहाँलाई देखाइरहेको छु भने सँगै यहीँबाट लिएर जान चाहन्छु यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटका भागहरू हुँदै प्याराफिट निकै सुन्दर बनिसकेको दृश्य हो भने यतिखेर मैले यहाँलाई यो देखाइरहेको जुन हाईमास्ट पोल देख्नुभएको छ, सुताइएको पोल, हाईमास्ट पोल, जहाँ चाहिँ हेड फ्रेम जडान भइसकेको दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ चौथो नम्बरको फ्लड लाइटको पोलको कुरा गरिरहेको छु र यो पोल पनि अब ठडाइने तर्खरमा रहेको छ भने नजिकै रहेको दृश्य यहाँले देख्न सक्नुहुन्छ। यो जुन सेक्युरिटी क्याबिन भयो र यो आसपासका जुन बाटाका भागहरू पनि अब यो पानी पनि पर्यो, यो जुन दसैँको बिचमा चाहिँ पानी पनि पर्यो, त्यसले गर्दाखेरि बाटो पनि अलिकति हिलामे भएको अवस्था थियो र एक दुई दिन भयो फेरि घाम लाग्न थालिसकेपछि चाहिँ यो बाटाका माटाहरू पनि टाइट भइसकेको छ, सुकिसकेको अवस्था र बाटो चाहिँ अलिकति सुक्खा भइसकेकोले गर्दाखेरि त्यहाँ चाहिँ यो ठुलो क्रेनलाई लगेर राखिसकेको अवस्था हो। त्यो क्रेनको चाहिँ बेस बस्नको लागि पनि जमिनको लेआउटले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, जमिन भाँचिनु हुँदैन, त्यसले गर्दाखेरि पनि केही समय कुर्नु परेको अवस्था रहेको थियो। अष्टमीको दिनमा यो छैटौँ नम्बरको यो पोल जडान गरिएको थियो भने अब फेरि पाँचौँ नम्बरको फ्लड लाइटको पोल जडानको जुन उठाउने काम चाहिँ भोलि हुने देखिएको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो क्रेनलाई पनि त्यतै लगिनेछ यो जुन पोल उठाउने समयमा। यो दृश्य यतिखेर मैले देखाइरहँदाखेरि चाहिँ एउटा खुसीको एउटा राग चाहिँ छरिएको छ, किनभने फ्लड लाइटको पोल उठ्दै गर्दाखेरि लाइटहरू पनि आइसकेको अवस्था भनेपछि अब फ्लड लाइटको पोल सबै उठ्नको लागि अझै केही समय लाग्नेछ र त्यसपछि जडान, पोल जडान, जुन बत्ती जडानका कामहरू सुरु हुनेछन्। यसमा हामीले एउटा अपेक्षा के थियो भने एनपिएल सिजन 2 को खेलमा चाहिँ हामी फ्लड लाइटमा हेर्न सक्छौँ कि पाउँछौँ कि भन्ने हाम्रो अपेक्षा रहेको थियो। त्यो अपेक्षा केही हदसम्म पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, हामी यस्तै भन्न सक्ने अवस्थामा रहेका छैनौँ, किनभने यसमा चाहिँ अब जोड्नको लागि त्यो अवस्था चाहिँ अब केही समयको माहौलले देखाउनेछ, किनभने अब एनपिएलको खेल सुरु हुनको लागि धेरै समय बाँकी रहेको छैन। डेढ महिनाको समय पनि बाँकी नरहँदाखेरि चाहिँ पोल ठडिसकेको अवस्था छैन र यसमा अब लाइटहरू पनि जडान गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि केही समय लाग्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हामी एनपिएलमा 50-50 भनौँ न, देख्न सक्ने पनि छौँ वा नसक्ने पनि छौँ। अब अवस्था चाहिँ अलिकति गाह्रै छ, कन्डिसन अलिकति गाह्रै छ। हामीले फ्लड लाइटको पोल जुन फ्लड लाइटको बत्ती बलेको देख्नको लागि चाहिँ अलिकति अवस्था अप्ठ्यारो नै छ भन्न सक्छौँ एनपिएल सिजन 2 को खेलसम्म। यहाँ छवटा पोल जडान जुन उठाउने काम भइरहेको छ यतिखेरको समयमा प्याराफिटका सम्पूर्ण कामहरू सम्पन्न भएर फ्लड लाइटको पोलतर्फ ढल्किएको अवस्था हो यतिखेर र पोलको कामहरू धमाधम अघि बढिरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु ताजा अवस्थामा। यहाँहरूलाई मैले यो जुन छैटौँ र पाँचौँ नम्बरको फ्लड लाइटको पोल देखाइरहँदाखेरि यतिखेर चाहिँ मैले यहाँहरूलाई यो जुन 1 नम्बरको फ्लड लाइटको पोलको दृश्य देखाइरहेको छु। यो जुन टिउ क्रिकेट मैदानको मेन गेटको भित्रपट्टि रहेको छ र यो जुन पोल सबैभन्दा पहिला जोडिएको पोल हो भने यसमा हेड फ्रेमहरू पनि जडान भइसकेको छ, तारका जुन स्प्रिङहरू पनि जडान भइसकेको अवस्था रहेको छ भने पोलका सम्पूर्ण कामहरू अब उठाउनको लागि मात्र बाँकी रहेको छ र सम्भवतः यो पोल चाहिँ सबैभन्दा अन्तिममा उठाइने जानकारी हामीले पाएका छौँ। पहिला छैटौँ नम्बरको उठेर अब पाँचौँ नम्बरको, चौथो नम्बरको हुँदै त्यसपछि पोल उठ्ने काम क्रमशः अघि बढ्नेछ। यो जुन 1 नम्बरको दृश्य यहाँले देखिरहनु भएको छ, यो पोल पनि सम्पूर्ण रूपमा चाहिँ जडान भएर पूर्ण रूपमा तयारी अवस्थामा रहेको छ। यो जुन फ्लोर लाइटको पोल उठाउनको लागि चाहिँ 1 नम्बरको फ्लोर लाइटको पोल सँगै फाउन्डेसन पनि मैले देखाइरहेको छु। जुन मेटेरियलहरू यो जुन पोलकै लागि सपोर्टिङ मेटेरियलहरू पनि यहाँले देखिरहनु भएको छ। यसअघिको भिडियोहरूमा पनि मैले बताइरहेको थिएँ भने केही समयको ग्यापिङपछि मैले यहाँलाई यो भिडियो दृश्य देखाइरहँदाखेरि चाहिँ यो ताजा अपडेटको रूपमा मैले यहाँलाई समेटिरहेको अवस्था हो यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। र यो जुन फाउन्डेसन प्यानल बक्स फाउन्डेसनहरू पनि यहाँले देख्न सक्नुहुनेछ भने सँगै यहाँले यो जुन सर्भर रुमको कुरा गर्दै गर्दाखेरि चाहिँ सर्भर रुममा पनि पेन्टिङहरू लगायत सम्पूर्ण काम भइसकेका छन्। त्यहाँ जेनेरेटर पनि लगेर राखिसकेको अवस्था छ, त्यो एउटा जेनेरेटर भने अन्य प्रक्रियागत कामहरू त क्रमशः अघि बढिरहेकै छन्।
यो मैले यहाँलाई बताइरहनु पर्ने अब भएन, किनभने यहाँलाई बारम्बारको भिडियोमा मैले मात्र नभइकन अरू साथीहरूले पनि यो भिडियोहरू समेटिरहनु भएको छ, बताइरहनु भएको छ। यो दृश्य यतिखेर मैले यहाँलाई ताजा रूपमा देखाइरहेको छु। ट्युब क्रिकेट मैदानबाट यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू, ट्युब क्रिकेट मैदानमा चलिरहेको जुन फ्लड लाइटको पोल उठाउने कामहरू, ठडाउने कामहरू के कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँलाई मन परेको छ भने कमेन्ट बक्समा चाहिँ हामीलाई साथ सपोर्टसहितको मेसेज कमेन्ट गर्न सक्नुहुनेछ भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर हामीलाई हौसला प्रदान गर्न पनि सक्नुहुनेछ। सँगै दर्शकबिन यहाँहरू नयाँ हुनुहुन्छ भने डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भने पुरानो जो कोही पनि हुनुहुन्छ र यहाँले अहिलेसम्म डिभाइन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई साथ र सपोर्ट दिन नभुल्नुहोला।